हो साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ अलिक बिमारी बिमारी छु साथीहरू। अनि रिदमलाई खाजा पुऱ्याउनु जाँदै गरेको यहाँ खाजा बोकेर म चाहिँ खाजा चाहिँ भुटीमा र पानी लगिदिएको आज चाहिँ
हामीलाई बोल्नु पनि हामीलाई
भन्दा आजको भिडियो के कस्तो हुन्छ अवस्था हेर्दै गर्नु होला। सुषमा अगाडि अगाडि अनि हाम्रो दिदै हुनुहुन्छ। तपाईँभन्दा अगाडि चाहिँ म निक्लिएको फेरि।
कराएन नि त छिटो निस्क्यो भनेर।
कराउनु त कराएँ, सुषमालाई चाहिँ बोलाएँ।
म त छिटो छिटो भन्दै कराउने मान्छे।
जाँदैछौँ साथीहरू।
आज त भलो गरेछ, अघि जानेहरू उहाँ भत्के कि बेसी भयो भने हामीले गल्यो भन्दै हिँड्छ हौ, के छ?
यो उकालो त कति गाह्रो छ।
बिहान उभो लाँदै थियो
हस्पिटल लजाने खोला हेर्दा त
के एकछिन आइपुग्छन् गुड्डुडो आधी बिच्दै
उता बस्नु न, ऊ त्यहाँनिर उता साथीसँग ल, उता लिएर
नि न्युसनहरू भित्रमा खाने अरे क्यान्टिनभित्र। अहिले त घाम आउँदैन नि त है। यी पानी खाउ त। रिदम चाहिँ खाजा खाँदैछ। रिदमको साथीहरू चाहिँ क्यान्टिनभित्र खुवाउने अरे, खाने अरे, खुवाउने अरे भन्दैछु रहेछु।
तिम्रो नि यस्तै हो त, सेम सेम हो,
एकै खालकै हो त नि। खाऊ न।
सेम सेम हो नि बहिनी बहिनीको नि।
आज चाहिँ रिदमलाई भुटी माम ल्याइदिएको।
देऊ न एक गाँस देऊ न त छोरी बहिनीलाई।
पानी पनि खानु ल, तातो पानी पनि ल्याइदिनु।
भएर आन्टीले
यहाँ थाप्नु त,
यो एक दुईवटा दिनु न।
थाप्नु त, आउँछ र यो काठ उसमा।
किन त
नर्सरीको चाहिँ अहिले खाजा खुवाउँछ, 15 मिनट पछाडि अरू।
खाइरह भने यसलाई ल अनुष्का यहाँ
लु खाऊ। आज बुटी माम ल्याइदिएको, रिस उठिरहेको छ रिदमको। के खाने त? चाउमिन पनि खाँदैन फ्याँक्छ। बिमार, यो त बिमार पनि छ हौ अलि।
ज्याकेट चाहिँ किन खोल्नु? भएर अहिले जाडो भयो, सकिएँ म, जाडोले सकेँ, गङ्गिसकेँ भन्छ।
के गरी खाएको
टाउको दुखिरहेको छ अरे रिदमको नि।
आज पनि देखाउनलाई त्यो चप्पल
यता हेर त, ऊ घन्टी बज्यो। अब त्यहाँ दुखो, त्यहाँ दुखो अरे।
घरमा आएर दिदीहरू पछाडि बुढी आमै पनि आउने भने देखाइदिनु।
नातिनीलाई खाजा नि भयो त्यति बेला।
अनि खै त म हालिदिन्छु।
अब साथीहरू रिदमले चाहिँ खाजा खाइसक्यो। अब बुबु खाने अरे, हामी जाने क्लास नि। घर जाने? अँ घर जाने। हो हो, चलो चलो। के भयो अरे सुषमा?
बस एकदम वाक वाक लाग्छ हौ।
के भएन?
भन मापेर नि अब हेर्दै
अनि टिप्नु नि सकिँदैन, टिपेर लैजा भन्छ।
फेरि त चढिहाल्छ नि।
जान्छु म, काम नपाएर मेरो भाउजूलाई खाजाहरू दिनु परेन।
आज के हो भाउजूको मरण गरेको हो? अनि अब कसरी हिँड्नुहुन्छ त अनि तपाईँहरू? तपाईँहरू त के अब हामी नै हिँड्नुपर्छ।
भोलि बजार बेच्नुको लागि
20 मुखा लग्यो घर, फेरि 20 मुखा ल्याइदियो भन्नु रहेछ।
ए छ कि छैन बहिनीहरूकोमा साग के त?
मिठो छ है।
मिठो छ साग त, फुलिसक्यो आएर
अस्ति मैले पनि एक खाएको मिठो तितो पनि नभएको
फुलिहाल्यो सबै। अनि
तितो त छैन, मिठो लाग्यो मलाई।
हिउँदाको जस्तै नि।
अब त किरै किरा हुन्छ। खाजा नि भयो, घाँस नि भयो।
काम पनि सक्यो।
हामी त हेरेको हेरे,
हामी त फेरि यसपालि पनि मिलायो होला।
कहाँ कहाँ भएन।
ए हामी
चोरी लग्यो भने तिमीलाई नि लाउँछु नि म फेरि।
त्यहीँ अनि के सबै सुतिहाल्छन्, उसिनेर खै त हालेर खोया खोया उफ्याने।
म चाहिँ चोरी लगेर त्यहीँ माथि पोलिन जान्छु। अब आफ्नोमा आएको छैन।
के
खान जानु धेर हुन्छ है, धेर हुन्छ भन्नु।
हातले कम्ती कम खायो भने
यस्तो गम त हातले चम्चिनु।
लु आज मिठो बनाइदिएछु मैले खाजा रातिलाई।
उसले स्याउ र अङ्गुर लगिदिएको रहेछ, अनि बाँडिदिएको थियो दुइटैलाई, अनि खाँदैछौँ।
छ छन त अझै छन त छ, चाउमिन अझै छ, अब आधी मात्रै।
ल साथीहरू, अब चाहिँ हामी इन्दिरा दिदीको ठाक्रा ल्याउन जान्छौँ। पर सुषमा पनि जाने? सुषमा म इन्दिरा दिदी जान्छौँ। यो चाहिँ ताला उडाइराख्नु पऱ्यो नि त कोठामा। चारजना त दिदी पनि जानुहुँदैछ।
खै सुँगुर पालेको
अनि राम्रो राम्रो नानी पुऱ्याउनु आइज, खाजा खुवाउनु आइज, लिनु आइज गर्छ त।
अगाडि पछाडि हेर्ने कुरा भएन। मलाई के गर्नु, मलाई खुट्टै निस्किएन।
होइन खाजा भन्दा पनि म त
खाजा कहाँ छ गएको भन्दै
लास्टै रहर लाग्छ के।
पछि फलेन भने यो कुन कुन पाखेर रोपेको मेरो फलेन भन्छ नि।
धानको बल
आमा मर्काको के सुँगुरमा तोल्नु
धान पल्लोमा चाहिँ रोप्नुहुन्छ।
तर कृषिले चाहिँ एउटा एउटा रोप भन्दो रहेछ,
ए यो हातमा जति आयो त्यति गम गम, तर हातै ढिलो
तिन चारवटा तिन चारवटा चार पाँचवटा धेरै भयो भने।
पर जायो भनेको देखो कि देखेन।
हो। यो मकै चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
मकैको खोकाहरू छ तिर।
अस्ति शनिबार बजारमा कम्ता मजा मजाको लोकल काँक्रा ल्याएको थियो।
ठुलो घरमा अट्नु भएन। ल ल ल,
कतै
यहाँ पर डुल्नु भएको
कता हो है?
यहाँ
उँभो
कमाइहरू दिनुहुन्छ होला नि। यताबाट त सिम होला हौ।
उयो अरे रबिनहरूको
छ
त्यो सानो जति
रबिनहरूले पनि रोपेको रहेछ कसको जग्गामा?
दिदीको भन्थ्यो,
को रबिन गाबा?
हाम्रो तल्लो कोठाको साह्रो।
हामी त यस्तो आऊ न, यहाँ सबै देखिने रहेछ हौ।
हामी यहीँ हेर्छौँ यता अलिकति जाउँ
उसिसमा ऐना हेर्नु चाहिँ यहीँ आउने हो। ल साथीहरू, हामी चाहिँ यति ओह्राइसकेको छौँ। हामी चाहिँ पर बस्छौँ।
यस्तो पछाडि यस्तो।
सुँगुर फार्म हामी त कहाँ आयौँ आयौँ। यहाँनिर दिदीले चाहिँ होस् घुमाउने भयो, चिन्छौँ हामी। यति घुमाएपछि चाहिँ सुँगुरको पाठाहरू लिनु आयो, यतातिर आउँछौँ। छानी छानी तिन बहिनी त्यहाँ। अङ्कलको घर चाहिँ कुन चाहिँ?
अनि नम्बर आउँछ म
आमाकोमा फोन गरेर मेरोबाट फोन हाल्नु नि।
हेलो ओइ इन्दिरी अहिले अङ्कलको घर चाहिँ कुन?
हेलो, तल तल अस्ति नानी फुकी माग्नु ल्यायौ नि, गोजी सोजी थिएन नि मोबाइल बोकेर के गर्नु?
यो ठुलो
फोन गरिदिनु त।
के अरे
तलको कहाँ गइराख्नु भन्नुहुँदैछ अरे, अनि गोठमा गइराख्नु होला माथि। बोलाउनु भएछ र त अनि डुल्नु आएको,
हिँडेको चाहिँ कहाँ हो?
बाँसघारी फाल्नु आएको। हेर नि भिडियो बनाउँदै केही नभइकन आएको।
तल होला दुईटा तल के कस्तो उतै सोध्नु है साउनीलाई नै।
खोइ अब तपाईँ कस्तो दिनुहुन्छ म त्यस्तै लान्छु।
हुन्छ त्यस्तै लाने अरे।
कताबाट झर्नु नि बाटो?
परबाट उताबाट जाँदा त
अलिकति बेरा बनाउनु चाहिरहेको छ।
नहेर्ने हाम्रो गाउँमा यस्तो बाँसको।
भोलि पनि आउँ है, जङ्गल रहेछ नि त।
ल ल भिडियो बनाउन आउने कि घुमाइ बिचमा गएको है?
हो साँच्चीको त, के भिडियो घुम्नु आउने नि। तिन बहिनी
त्यो अङ्कलले हामीलाई फसायो।
यहाँनिर अमला
दुईजना अमलामै
के खान्छौ कमला सुन्तला कि अमला?
अब दुइटा मात्रै छ भने फेरि यता
हामी त बाँस लिन आएको, पछि काँक्रा फलेपछि खाने हो, खाना लगाउने हो, काँक्रा फलाउने हो।
अनि यस्तो जङ्गल आइयो कि साथीहरू। ओए अब चाहिँ गर्मी भयो भने चाहिँ यहाँ आउने आएर यो जङ्गलमा बस्नुपर्ने रहेछ हौ, स्याल खेद्दै नि।
के साह्रो जङ्गल मन परेको हौ?
जङ्गलमा पहिला बसेको अनि जङ्गल नमन परेर के गर्नु हौ। बस्ने हो शीतल भयो, कति जुनीमा शीतल पाइयो, कति जुनीमा जङ्गल हेर्नु पाइयो।
कतिवटा जुनी फेरेर आइसक्छु भने।
हो त म त जङ्गल हेर्नु मन लागेर अस्ति गाउँ गएको बेला कम्ता खुसी भएँ। तिनतिर दिदी लड्यो भने चाहिँ एउटा कल्ला चाहिँ भत्किन्छ नै।
खोइ अङ्कल त्यहाँ दुईवटा छ भनेको चाहिँ कहाँ छ अरे?
हुँदैन हौ, सकिँदैन।
घुमाउ न घुमाउ घुमाउ घुमाउ।
घुमायो यहाँ,
मंगलबार मास काट्नु हुँदैन भन्नु थाहा छैन।
घुमाउ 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 न, उँधो घुमाउ, उँभो हुँदैन।
कसरी घुमाउनु? तिनवटा घर बनिन्छ मान्छे।
तिनटै मात्र, तिनटै मात्र
बिल्डिङ घर बनिन्छ के, डेरा त बनिहाल्छ नि।
20-21वटा भन्दा बढी हुन्छ।
तिनवटा घर बनिन्छ है।
सबैजना घर बनिन्थ्यो यहाँ।
यहीँ बनाएर बसौँ है,
जग्गा चाहिँ
ल
जग्गाको व्यवस्था गर न है।
जग्गाको व्यवस्था गरेर यो गाउँको सबै घर बनिन्छ।
यिनीहरू पनि हुन्छ होला क्या, खुकुरीले ठुक्क गर्नुपर्छ होला त निकाल लैजाउँ न।
यसो मसिनो झिक्रा झिक्री आँखा आँखीले भए पनि ल्याउनु भन्दै हुनुहुन्छ।
बाँस घारीमा आएको आज हामी तिनजना।
त्यही
होइन सुषमा त के, हामी दुई त के हुँदैन, म माथिल्लो नाना पनि के हुँदैन।
150को चप्पल कति लाग्छ त?
त्यही त। कलकत्ता
यही हो।
अनि एउटाको त झिक्रा झिक्री पनि छैन, यस्तो मात्रै रहेछ। नखिचाइ कता जानु अब?
यता ल्याउ न यता। आज चाहिँ गति पाइयो, जङ्गल देखियो।
अस्ति जस्तो काटेको बाँस के गर्नु जस्तो भयो नि। त्यो चाहिँ आँखै आँखा छ, एक भारी तलतिर
ओ हिँड्दामा चाहिँ अलिक खाँदैन रहेछ खसुनाले।
के भन्दा खान्छ नि त।
पल्लो छेउतिर।
यो चाहिँ के हो नि फेरि
ओ मेरो त
टिम्बुर
मारिहाल्छ घोचेर।
त्यो बकेट टिम्पुर हो, त्यसले घुस्छ नै। हो त्यो ढल्केकै लानुपर्छ।
हेर्नु यहाँ टाउकोमा फुलेको
आँखाहरू सबै यहाँ नाचिसक्यो है।
हो त्यो अहिले अहिले काटेको चाहिँ म बोक्छु, अङ्कलले काट्नु भएको रे।
तलैसम्म झुङसुङ छ, अप्ठ्यारो भयो। खेतमै पो काट्नु
त्यो खेतैसँग लैजाउँ न मलाई।
कानमा कता कहाँ मलाई चाहिँ यहाँ भुस्नाले टोकेर मार्ने बेला।
ओए सुषमा यहाँ आऊ त, छिटो आऊ न, बिचमा आऊ नाना, अलिक यता आउनु।
कानमा बाजा बजाउँदैछौ।
ओइ हामी त राम्रै राम्रै देख्यौँ त जङ्गलमा त नि, घरमा पनि नराम्रो निक्लिनु लाग्यो। ओइ साथीहरू भुसुनाले टोकेरै कसम मारिहाल्यो। अनि यो त तान्नु सकिँदैन कि के हो?
मलाई त्यो बोके जस्तो भएको छैन, गदालाई भारी पुगेन भनेदेखि हिँड्दैन अरे।
कताबाट जाने?
त्यस्तै त्यही त उता झर पेर्छु पनि।
बाटो चाहिँ चिन्दिनँ है।
अनि उँधो जाँदा मान्छेले कराउँदैन उनीहरूको बारीमा हिँड्दा।
मकैबारी डराम डराम
मकैबारी दरम दरम। ओइ नाना नाना आयो है, लास्टै लामो भयो क्या मेरो त। तल भए चाहिँ कुकुरको हातको ठ्याम्का भेटिन्छ, त्यति नै हो। माप देऊ सासु आमा भन्ने हो, नत्र भए ससुरा माप देऊ भन्ने हो।
यता उँधो हो बाटो।
लामो पनि
मकैहरू भाँचिने
अनि
बल्ल रोड निक्लियो।
हामीले मात्रै पिउस गर्दाखेरि तल गलेको रहेन के?
गलो बिचरा उसलाई त काँचो भन्दैछु म झ्याप्पै भिडियो बनाउँदैछ।
तिराइमा परिन्छ होला। यसो अगाडि फकाएको साथीहरू, कस्तो उ भइरहेको छ है। ल साथीहरू हामीले चाहिँ यसरी छिराउँदैछौँ। मेरो अगाडि लगिसक्यौँ सुषमाको र मेरो। अहिले ऊ नानाको लागेर तिर दिदीको चाहिँ यहाँ यस्तो सानो बाटोमा झाँगा बोकेर त अब कति राम्रो देखेको है। ल साथीहरू यता चाहिँ धान रोपाइ छ, यी आलीहरू ठिक पारिसक्नु भएको रहेछ। सर हामी चाहिँ यता
भर्खर आलु बनाउँदैछ नि त, रोपाइ गरेपछि झन् राम्रो देखिन्छ। साथीहरू टाढो त
हामी चाहिँ यहाँ आइपुग्यौँ।
सक्दैनौ
सक्छु हिँड्नु न, यो बाटो जाउँ न, उताको बाटो।
तलै भयो त यो पापहरू हिँड्दो रहेछ क्या पानी।
आम्मामामामा गाह्रो छ त साथीहरू। अब चाहिँ बल्ल खर्को काट्यो, रोड आइपुग्यो। रोटी त तान्दै तान्दै त अब तान्दै तान्दै लाने हो। कस्तो चाहिँ बनाउनु आउँदैछ इन्दिरा दिदी पनि। पुरा आइयो म अलि अलि हिँड्नु डर लागेर मलाई लरी झरिन्छ होला। अन्त गाह्रो छ त हामीलाई साथीहरू। बल्ल रोड आइपुग्यो, पसिनै फुट्यो।
अरे
हो त्यसरी नै बनाउँछ त ठिकठाक अलप बनाउन।
आमा
के अरे घाँसै साइत रहेछ त यो त।
अहिले त काटेको अनि यो
भित्र नै हो कि यो हुँदैन हौ अहिले अघि।
ल
यस्तो घाम पिरायो भने पाउको त
लु उचालेर तलतिर हुर्काइदिउँ न।
यो बाख्रा घाँस हाल्दैन घाँस
ए यो बेरिएको त छैन, मिल्छ होला।
लु साथीहरू बल्ल बल्ल आइपुग्यौँ। नाना र सुषमा त छिटो आइहाल्यो, इन्दिरा दिदी र म ढिलो।
त्यतिकै सिँगै हालिदियो अनि
खोइ काँक्रा चाहिँ
काट्नु
दिदी, खोइ काँक्रा? ए यहाँभित्र रहेछ। मकैहरू यस्तो भएर खोर्सानीहरू यहाँ छ नि त काँक्रा। यहाँ एक झ्याङ अनि यहाँ एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ रहेछ। अनि खोर्सानीहरू पनि फल्दैछ है। म त यत्रो यत्रो बिरुवा पो भनेको त फुलिसकेको रहेछ नि, ठुलो रहेछ।
अब भोलि जानुपर्छ फेरि,
यो त बुझ्दै हो नि,
फेरि भोलि बोलाएको छ, भोलि त त्यो बाटो नआऊ है।
भोलि पो लाग्छ हामीलाई चाहिँ। मासुमा जानुपर्छ। मकैबारीमा बल्ल बल्ल दुईजना छेउछेउ पार्दै यो त वारी टारेको त सबै।
भोलि नि बोलाएर।
ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो।
हामीलाई किन त्यसो बोलाउँछ भोलि त माथि पो राख्नु पर्ने आज चाहिँ।
तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको त सब्सक्राइब गरिदिनु होला। म त अर्को भिडियोमा भेटाउने आजको लागि बाई बाई।
एकछिन होस् न।